नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। नेपाली कंग्रेसले आइतबार बीपी कोइरालाको 110औं जन्मदिन मनाएको छ। जन्मदिनको अवसरमा कंग्रेसले आफ्नो जीवनमा पहिलो पटक बीपीको साहित्यिक योगदानलाई सम्झिएको छ। पहिलो पटक बीपी साहित्य महोत्सव गरेर कंग्रेसले बीपीलाई साहित्य अनुरागीसँग जोड्ने प्रयास गरेको छ। बीपीका साहित्य र राजनीतिका विविध पक्षमा पहिलो पटक बृहत बहस गराएर त्यसलाई सञ्चार गराउने कंग्रेसको प्रयास प्रशंसनीय छ। राजनीति, साहित्य, विचार लगायत विविध पक्षमा बीपीसँग जोड्ने अभिप्राय सुखद नै मान्नुपर्छ। तर 7 दशक पार गरिसकेको कंग्रेसले बल्ल बीपीको साहित्यिक योगदानलाई सम्झना गरेर महोत्सव मनाउनु भने आफैमा रोचक छ। कि त बीपीको बहुआयामिक व्यक्तित्वलाई कंग्रेसले अहिलेसम्म बुझेकै थिएन या बुझेर पनि उनको योगदानलाई कदर गर्न जरुरी ठानेन। पहिलोपल्ट बीपीको नाममा साहित्य महोत्सव आयोजना हुँदा यस्तै प्रश्नहरू तेर्सिएका छन्। हुन त कंग्रेसले बीपीको आदर्श दर्शनलाई लिखित रूपमै छोडेको धेरै भइसक्यो। बीपीको विचाररूपी दस्तावेजलाई उनी पछिका अनुयायीहरूले बुझ्न र आत्मसात गर्न छाडिसकेका छन्। वस्तुत कंग्रेस बीपीबाटै प्रतिपादित सिद्धान्त र आदर्शबाट निर्देशित पार्टी हो। उनले स्थापित गरेको सिद्धान्त र विचार नै पार्टीको पुँजी हो। तर बीपीको सिद्धान्त अनुसार चलेन, चल्न सकेन भन्ने आरोप अब नयाँ रहेन। बीपीले स्थापित गरेको बाटोबाट आज नेपाली कंग्रेस हिँडिरहेको छ भनेर स्वयं कंग्रेस नेता कार्यकर्ताहरू समेत मान्न तयार छैनन्। आफ्ना संगठनलाई सुदृढ गर्ने र कार्यकर्तामा ऊर्जा भर्न जनस्तरमा कंग्रेस आउन सकेकै छैन। अहिलेसम्म पनि बीपी दर्शनकै आधारमा अगाडि बढिरहेको कंग्रेसले त भन्छ, तर के बीपीको दर्शनलाई बीपी विचारधारा, बीपी पथ वा बीपी वादमा परिणत गर्ने गरी कंग्रेस अघि सरेको छ त? यो प्रश्नको उत्तर पाउन भने गाह्रो छ।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डको अमेरिका चीन भ्रमणको तयारी तीव्र। सर्वदलीय बैठक बोलाई भ्रमणमा उठाउनु पर्ने एजेन्डाबारे सुझाव, भ्रमण उपलब्धिमूलक हुनुपर्नेमा जोड।
उनीहरूको अनपत्यार किन भएको त्यस कुरालाई सम्बोधन गर्नु पर्यो।
110औं बीपी जयन्तीको अवसरमा बीपी साहित्यको साहित्य खोज्दै कंग्रेस, बीपीको समाजवादको वर्तमान औचित्य र सुधारका पक्षबारे विचार विमर्श गरिँदै।
नेपाली काङ्ग्रेसले चाहिँ नि त्यसलाई अगाडि बढाउन सकेन।
ललिता प्रकरणमा जोडिएका 17 जनालाई धरोटीमा छाड्न अदालतको आदेश। एकजना साधारण तारिखमा छाडिए। आरोपितहरू जोडिएको जग्गा रोक्का रहेको र भ्रष्टाचार मुद्दा पनि चलेकाले थुनामा राख्न नपर्ने ठहर। 4 महिनादेखि सडक अवरुद्ध हुँदा बाजुरामा फलेका स्याउ गाई वस्तुलाई खुवाइँदै किसानलाई लाखौं रुपैयाँको क्षति।
लिन त अब कहाँ लिनु सर, अब त्यो यस्तै छ, यहाँ बाटो छैन, गाडी छैन, अनि बोकेर नलाने, लिन नसकिने।
र खोटाङमा करोडौं रुपैयाँ खर्च गरेर बनाइएका बस पार्क उपयोगविहीन। बस पार्क सञ्चालनमा नआउँदा स्थानीयलाई शास्ति, तत्काल सञ्चालनमा ल्याउन मागसहित ज्ञापनपत्र बुझाइयो।
अहिले खोटाङ यातायातका व्यवसायी साथीहरूको लापरवाहीका कारणले बस पार्कमा गाडी झरेका छैनन्।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न अमेरिका चीन भ्रमणको तयारी तीव्र चलिरहेको छ। एमसीसी कार्यान्वयन, पछिल्लो समय बढ्दै गएको अमेरिकी प्रभाव, देशको राजनीतिक गतिरोधकै कारण पनि प्रधानमन्त्रीको चीन भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। यस्तोमा प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणमा कस्ता विषय प्राथमिकतामा राख्छन्, यो प्रश्न त छँदैछ। छिमेकीसँगको सन्तुलित सम्बन्ध कायम गर्न यो भ्रमण कतिको फलदायी हुन्छ होला? एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असोज पहिलो साता चीन भ्रमणमा निस्किन थालेका छन्। तर यो भ्रमण सोझै काठमाडौँ बेजिङ भने हुने छैन। पहिला प्रधानमन्त्री प्रचण्ड अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी भई उतैबाट चीन प्रस्थान गर्नेछन्। नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनपछि हुन लागेको प्रधानमन्त्रीको चीन भ्रमणको प्रभावकारिताबारे भने विभिन्न प्रश्नहरू उब्जिएका छन्। यस्तोमा आइतबार प्रधानमन्त्री प्रचण्डले भ्रमणका विषयमा शीर्ष नेताहरू, परराष्ट्रविद र सरकारवालाहरूसँग छलफल समेत गरेका छन्। छलफलमा परराष्ट्रविद रमेशनाथ पाण्डेले प्रधानमन्त्रीको भ्रमणका क्रममा सचिव स्तरबाट हुने वार्ता र योजनामा भन्दा पनि भारत र चीनसँग विश्वासको वातावरण निर्माण गर्न भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्।
प्रधानमन्त्रीजीले दुईटै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको वातावरण ल्याउनु पर्यो, विश्वास बढाउनु पर्यो उनीहरूको अनपत्यार किन भएको हो त्यस कुरालाई सम्बोधन गर्नु पर्यो, अन्यथा नेपाल अप्ठ्यारो स्थितिमा पर्न थालेको छ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर 7 बुँदे लिखित सुझाव दिएको छ। प्रधानमन्त्रीले आफ्नो चीन भ्रमणमा नागरिकले थाहा पाउने गरी नेपालको चुचे नक्साबारे धारणा राख्नुपर्ने रासोपाको सुझाव छ।
जनताको लेभलमा आएको नक्साको विषय पनि हामीले चासोको साथ उहाँलाई जानकारी गराएका छौँ। यो चाहिँ जनताले थाहा पाउने लेभलमा तपाईँले चाहिँ यसको बारेमा आफ्ना धारणा, आफ्नो देशको धारणा चाहिँ भन्नु पर्यो, उहाँहरूसँग कुरा राख्नु पर्यो।
यता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले गरिबी निवारणमा चीनको रणनीतिबाट नेपालले धेरै सिक्नुपर्ने धारणा राखेका छन्। डाक्टर राउतले गरिबी निवारणमा चीनले ठूलो सफलता पाएको र त्यसको अनुभवबाट नेपालले पनि गरिबी निवारणमा काम गर्न सक्ने बताए।
गरिबी निवारणमा चीनले ठूलो सफलता हासिल गरेको हुनाले त्यसको अनुभवको आधारमा नेपालले कसरी गरिबीबाट मुक्ति दिलाउन सकिन्छ, त्यसको लागि चाहिँ कसरी सहकार्य गर्न सकिन्छ, त्यो एउटा सुझाव रह्यो। अर्को चाहिँ अब म्यानुफ्याक्चरिङ सेक्टरमा पनि चीन धेरै अगाडि भएको हुनाले एसेम्ब्ली लाइन्सहरू होइन, अहिले त अब जस्तै हुन्छ नि, एउटा उदाहरणको लागि इलेक्ट्रोनिक्स भयो, एप्पलका उद्योगहरू सबै चीनमै खुलेका हुनाले त्यही मोडेलमा चाहिँ चीनले चाहिँ नेपालमा उद्योगहरू खोल्ने।
छलफलमा नेताहरूले छिमेकीहरूसँग सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्न जोड दिनुपर्ने, विगतका सम्झौता कार्यान्वयनको अवस्थाबारे समीक्षा गर्नुपर्ने, नेपालको असंलग्न परराष्ट्र नीतिबारे छिमेकीहरूलाई विश्वासमा लिनुपर्ने, फर्टिलाइजर क्षेत्रमा चीनको सहयोग माग्नुपर्ने लगायतका विषयमा जोड दिएका थिए।
नेपालमा भइरहेको चिनिया लगानीलाई अलिकति निरुत्साहित गर्न खोजेको हो कि या अरू कुनै सेक्युरिटी अम्ब्रेलातिर जान खोजेको हो कि नेपाल भन्ने खालको जुन परेको छ त्यसलाई चिर्ने काम र होइन नेपाल चाहिँ सदैव एउटा सन्तुलित असंलग्न परराष्ट्र नीतिको पक्षमा छ, चीन एउटा असल छिमेकी हो र चीनसँगको सम्बन्धलाई हामीले उच्च महत्त्व दिन्छौँ, त्यस्तो होइन भन्ने कुरामा विश्वास दिलाउने कुरामा चाहिँ बढी फोकस गर्नको निम्ति मैले आग्रह गरेको छु।
छलफलमा सहभागीहरूले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति बलियो राख्न अनुशासन पनि मुख्य कुरा भएकाले त्यसलाई पनि विशेष ख्याल गर्न प्रधानमन्त्रीलाई सचेत गराएका छन्। साथै शारीरिक हावभावमा पनि ध्यान दिन सुझाएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
नेपाली कंग्रेसका संस्थापक नेता तथा पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपीलाई राजनीति, साहित्य र सामाजिक चरित्र चित्रण गर्ने नेताको रूपमा लिइन्छ। बीपीले समाजवादको कल्पना गर्दै विद्रोही चेतका साथ नेपालको निरङ्कुश शासन व्यवस्था जनताको हातमा ल्याउन ठूलो प्रयास गरे, जसका कारण नेपालले प्रजातन्त्र पायो। समाजमा विद्रोही चेत राख्ने बीपीको समाजवाद वा साहित्यले देखाएको बाटो आजको समाजमा पनि प्रभावकारी छ त? एक रिपोर्ट।
बुबा कृष्णप्रसाद कोइराला र दिव्या कोइरालाका साइला सन्तानको रूपमा 1971 साल भदौ 24 गते भारतको बनारसमा जन्मिएका बीपी मेलमिलाप नीतिदेखि समाजवादका चिन्तक हुन्। राजनैतिक परिवारमा जन्मिएका बीपीमा साहित्यिक चेत पनि असाध्यै चर्चा र प्रशंसा योग्य नै मानिन्छ। 2039 साल साउन 6 गते क्यान्सरका कारण ज्यान गुमाएका बीपी नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री समेत हुन्। जीवनभर मुलुकको प्रजातन्त्रका लागि लडेका बीपी विभिन्न समयमा कारावास जीवन समेत भोगे। जीवनभर मुलुकको प्रजातन्त्रका लागि लडेका बीपीले विभिन्न समयमा कारावास जीवन समेत भोगे। बीपी नेपालमा मात्र नभई भारतमा समेत आन्दोलनमा होमिएपछि भारतीय स्वतन्त्रताको आन्दोलनले उनलाई जेल पुर्याएको थियो। त्यहीँबाट राजनीतिक स्वतन्त्रता हुनुपर्छ भन्ने चेत बोकेर फर्किएका बीपीले गरेको सङ्घर्षलाई पत्रकार जगत नेपाल यसरी सम्झिन्छन्। 2034 सालमा मेलमिलापको नीति लिएर नेपाल फर्किएका बीपीले त्यसपछि भने सम्पूर्ण राजनैतिक दलको नेता बन्ने अवसर पाए। बनारसबाटै उच्च माध्यमिक शिक्षा हासिल गरेका बीपीले बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति तथा अर्थशास्त्र विषयमा स्नातक तथा कलकत्ता विश्वविद्यालयबाट कानूनमा स्नातकोत्तर पूरा गरेका थिए। त्यसपछि दार्जिलिङमा कानून पेसा अँगालेका बीपीले अन्ततः विक्रमसम्म 2003मा नेपाली राष्ट्रिय कंग्रेसको स्थापना गरेका थिए, जुन पछि गएर नेपाली कंग्रेस बन्न पुगेको थियो। यसरी मुलुकको प्रजातान्त्रिक आन्दोलनमा ठूलो योगदान दिएका बीपीले नेपाली समाजमा गरिबी रहेको र गाउँका मानिसलाई सेवा दिनुपर्ने जिकिर गर्ने गर्थे।
जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो।
बीपीले जनतालाई सम्पन्न बनाउनुपर्छ, खान लगाउन दुःख हुनु हुँदैन भन्ने मान्यता राख्थे। जनताको घरमा एक हल गोरु, लैनो भैँसी र छत होस् भन्ने बीपीको कल्पना थियो। त्यसबेला जमिनदारहरूको बेगबेगी मात्रै थिएन, राज्यसत्तासँग नजिक रहेकाहरूले गरेको शोषण र अत्याचारको सीमा कल्पना बाहिर थियो। यही कारण पनि बीपीले समाजवाद कल्पना गर्दा किसानसँग अन्न फलाउने खेल, जोत्ने गोरु, दुध खाने लैनो भैँसी र छत भए पुग्छ भन्ने कल्पना गरे। त्यो समयमा पनि यो ठूलो विषय थियो। बीपीले कल्पना गरेको समाजवाद समयक्रमसँगै परिवर्तन भए पनि मार्गनिर्देशन भने फेरिएको छैन। अहिले पनि गरिबी, रोग, भोकमरी, अशिक्षा लगायत थुप्रै समस्या छन्। यस्ता विषय समाधानको बाटोमा लैजान सके मात्रै पनि बीपीप्रति सच्चा सम्मान हुनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
110औं बीपी जयन्तीको अवसरमा कंग्रेसले बीपीको राजनीतिक मात्र होइन, साहित्यिक आयामको पनि कदर गर्ने उद्देश्यले 3 दिने साहित्यिक महोत्सवको आयोजना गरेको छ। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद समेटेर नेपाली कंग्रेसले जति आफ्नो सैद्धान्तिक पाटोलाई सिँगारेको छ, व्यवहारमा त्यसलाई धेरै पहिले नै तिलाञ्जली दिइसकेको छ। आवरणमा बीपीको तस्बिर टाँसेको कंग्रेस वर्तमान समयमा उनको मूल बाटोमा हिँडेको छ त? हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द, आइतबार 110औं बीपी जयन्ती नेपाली कङ्ग्रेसले यो पार्टी केन्द्रीय कार्यालय सानेपामा बीपी कोइरालाको स्मृतिमा 3 दिने साहित्यिक महोत्सव आयोजना गरेको छ। विशेष गरी विश्वेश्वर प्रसाद कोइरालाको नेपाली राजनीतिक परिवर्तनमा मात्र होइन, नेपाली साहित्यमा पनि अतुलनीय योगदान रहेको हिसाबले नेपाली कङ्ग्रेसले उहाँको जन्मजयन्तीको अवसर पारेर यो महोत्सव आयोजना गरेको हो। यो महोत्सव 3 दिनसम्म चल्ने नेपाली कङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसले आदर्श मान्दै आएका बीपी कोइराला राजनीतिका साथै साहित्यका क्षेत्रमा पनि अब्बल थिए। तीन घुम्ती, सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, हिटलर र यहुदी जस्ता उपन्यास, दोषी चस्मा, श्वेत भैरवी जस्ता कथा तथा जेल जर्नल जस्ता जीवनी बीपीले लेखेका हुन्। साहित्यमा मनोविश्लेषण भित्र्याउने साहित्यकारका रूपमा चिनिएका बीपीलाई काङ्ग्रेसले साहित्यभन्दा पनि राजनीतिक आदर्श मान्दै आएको छ। उनै बीपी कोइरालाको आइतबार 110औं जन्मजयन्ती मनाउँदै गर्दा भने काङ्ग्रेसले बीपीको साहित्यलाई सम्झिएको छ। त्यसैले पहिलो पटक 3 दिने बीपी साहित्य महोत्सव आयोजना गरेर बीपीको साहित्यिक पाटोलाई सम्मान गर्न खोजेको छ। महोत्सवमा बीपीका साहित्य दर्शनमा आधारित विचार विमर्श, कविता, गजल, चित्रकला, वृत्तचित्र तथा फोटो प्रदर्शनीका विविध कार्यक्रम आयोजना गरिएको छ।
सबै खालका कार्यक्रमहरू राखेका छौँ। रक्तदान कार्यक्रम, वृक्षारोपण कार्यक्रम, खेलकुद कार्यक्रम, चित्रकला प्रदर्शनी, फोटो प्रदर्शनी, किनोट स्पिचहरू, कविता, गजल, साङ्गीतिक साँझ, त्यसै गरी झाँकीहरू, सांस्कृतिक झाँकीहरू, यो सबै राखेर यो थलोमा हाम्रो पार्टी केन्द्रीय कार्यालयको मूल थलो जहाँ हो त्यो थलोमा मूल नेताका बारेमा सबै विषयहरू चाहिँ उजागर गर्ने हाम्रो मुख्य उद्देश्य हो।
राणा शासन हटाउन 2003 सालमा बीपी कोइरालाको नेतृत्वमा जन्मेको नेपाली राष्ट्रिय काङ्ग्रेस र सुवर्ण शमशेरले नेतृत्व गरेको नेपाल प्रजातन्त्र काङ्ग्रेस 2006 सालमा एकीकृत भई नेपाली काङ्ग्रेस बनेको थियो। तत्कालीन व्यवस्था परिवर्तनको नेतृत्व गरेका बीपीलाई उनको सिद्धान्त, दूरदर्शिता र बहुआयामिक व्यक्तित्वका लागि नेपाली राजनीतिले आज पनि उत्तिकै सम्मान गरेको छ।
घरलाई अलिकति पुरानो भएको थियो, रङरोगन गऱ्यौँ। विचार अलिकति साथीहरूले बिर्स्या हो कि भन्ने जस्तो लागेको थियो, त्यसका बारेमा विचारको बहस चलायौँ, पुस्तक बिक्रीमा राख्यौँ, वितरणमा राख्यौँ। साथीहरूमा उत्साह भर्नका लागि यसको प्राङ्गणहरूलाई विभिन्न तस्बिरहरूले सजायौँ, भाषालाई, शब्दलाई चित्रमा उतार्ने पहल गऱ्यौँ र नेपाली कङ्ग्रेस कसरी बनाएको थियो र यसले के के गर्यो भनेर वृत्तचित्रहरू पनि प्रदर्शन गऱ्यौँ।
नेपाललाई आधुनिक युगमा लैजानको लागि प्रयास गरेको, सबभन्दा धेरै सेक्रिफाइस गरेको व्यक्ति बीपी कोइराला र उहाँकै जयन्तीको अवसरमा पार्टीले पार्टीको प्राङ्गणमा पहिलो पटक यसरी अरू पार्टीहरूलाई पनि पाठ हुने गरी र आफ्ना नौजवानहरूलाई, नयाँ नवप्रवेशी साथीहरूलाई, सिनियरहरूलाई सँगै राखेर यो देशले विदेशले पत्याएका विद्वानहरू मार्फत बीपीको साहित्य, बीपीको राजनीति र नेपालले समसामयिक रूपमा भोग्नु परेका सबै समस्याहरूको छलफल गरेर आफूलाई फेरि ऊर्जावान गराउने कोसिस हो।
पार्टीको संस्थागत नेता मात्र होइन, काङ्ग्रेसले अहिले पनि बीपीको समाजवाद अङ्गीकार गरिरहेको छ। तर व्यवहारमा काङ्ग्रेस बीपीको सिद्धान्तबाट धेरै पहिले नै स्खलित भइसकेको आलोचकहरू बताउँछन्। गणेशमान कृष्णप्रसाद भट्टराईसम्म आइपुग्दा व्यवहारमा नै रहेको बीपी सिद्धान्त त्यसयता काङ्ग्रेसले ग्रहण गर्न नसकेको चर्चा काङ्ग्रेस वृत्तमै चल्ने गरेको छ। कम्युनिस्टसँग कुनै पनि हालतमा मिल्न नसकिने विचार राख्ने बीपीको पार्टी हाल सत्ता र शक्तिका लागि जो कोहीसँग टाउको जोड्न आतुर छ। बीपीले प्रस्ताव गरेका राष्ट्रियता र समाजवादलाई काङ्ग्रेस नेताहरूले भाषणमा मात्र सीमित राखेका छन्।
उहाँको विचार चाहिँ नि कसरी लागू गर्ने भन्ने एउटा समाजमा बेचैनी छ।
अब सबै पार्टीले त्यसलाई ग्रहण गर्न सक्लान् जस्तो लाग्दैन, तर उहाँले जन्माउनु भएको नेपाली काङ्ग्रेस जहिले पनि मैले जन्माएको उहाँले भन्नु पनि भएको छ। त्यो नेपाली काङ्ग्रेसले चाहिँ नि त्यसलाई अगाडि बढाउन सकेन, त्यसलाई अनुशीलन गर्न सकेन, अवमेलन गर्न सकेन भने जनतामा अहिले व्यापक गुनासो छ।
अब बीपीकै बेलाको कुरा सबै रहिरहेको छ भन्ने होइन, हाम्रो समाजलाई चाहिने कुरा बीपी कोइरालाको विचार गाइडलाइन हुन्छ। म त पार्टीभित्र पनि त्यो व्यक्ति बोल्ने व्यक्ति हो। बीपी कोइरालाले तत्कालीन अवस्थामा गर्नुभएको साहस र उहाँले स्टार्ट गर्नुभएको जो आन्दोलन थियो त्यो ठिक थियो, तर त्यसमा समय सापेक्ष केही परिष्कृत हुनुपर्ने जरुरत भइसक्यो।
दर्शकवृन्द, बीपीलाई आदर्श मानेर राजनीति गर्ने नेपाली कङ्ग्रेसले यो बीपी भवन नेपाली कङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालयको आवरण त चिटिक्क पारेर सिँगारेको छ, तर यो भवनभित्र रहने नेपाली कङ्ग्रेसले बीपीको आदर्श र सिद्धान्तलाई अहिले बिर्सिसकेको अवस्था छ। जति सुन्दर बीपीको विचार थियो, आदर्श थियो, त्यति सुन्दर विचार, आदर्श, राजनीतिक दृष्टिकोण नेपाली कङ्ग्रेसको अहिले पाइँदैन। नेपाली कङ्ग्रेसले बीपीको राजनीतिक सिद्धान्त भनौँ अथवा बीपीको राजनीतिप्रति हेर्ने एउटा दृष्टिकोण, त्यो दृष्टिकोणलाई नेपाली कङ्ग्रेसले धेरै वर्ष पहिले नै तिलाञ्जली दिइसकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, सानेपा, ललितपुर।
हामी निरन्तर न्युजमा छौँ। बहुचर्चित ललिता निवास प्रकरणमा जिल्ला अदालत काठमाडौँले प्रतिवादीहरूलाई धरौटीमा छाडेपछि यसबारे विभिन्न चर्चा सुरु भएको छ। सरकारी कागज किर्तेको मुद्दा दायर गरेदेखि नै सरकारी जग्गा हिनामिनामा संलग्नलाई उन्मुक्ति दिन थालिएको आरोप लाग्दै आएकोमा अदालतको आदेशपछि जनआक्रोश चुलिने बाटोमा पुगेको त होइन। अदालतले कसलाई कति धरौटी माग गर्यो, यस्ता तमाम प्रश्न मुखरित हुन पुगेका छन्। एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणको छिनोफानो नहुँदै सरकारले बालुवाटार स्थित ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणको फाइल खोलेको थियो। नक्कली शरणार्थी प्रकरणसँगै ललिता निवास प्रकरणबाट पनि केहीलाई ठिक पार्न भन्दै खोलिएको फाइलले सत्तारूढ गठबन्धनलाई नै धक्का दियो। पूर्व प्रधानमन्त्री, मन्त्री तथा बिचौलियाहरू मुछिएको यो प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केहीलाई पक्राउ गरी 406 जनालाई पक्राउ अनुमति लिएको थियो। 57 दिनको सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा 311 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। सरकारी जग्गा हिनामिना प्रकरणमा संलग्न भएको अभियोगमा बहालवाला सचिव कृष्णबहादुर राउत, सहसचिव सुशील वैद्य, पूर्व प्रधानमन्त्री विजयकुमार गच्छदार र 4 पूर्व मन्त्री, 6 पूर्व सचिव सहितलाई प्रतिवादी बनाई भदौ 10 गते अदालतमा मुद्दा दर्ता गरिएको थियो। प्रतिवादी 311 मध्ये 21 जना भने मृत्यु भइसकेका व्यक्ति थिए। अदालतले आइतबार सीआईबीको हिरासतमा रहेका 18 जना मध्ये 1 जनालाई साधारण तारिकमा र 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। धरौटीमा छाड्न आदेश दिएका मध्ये सबैभन्दा बढी भाटबटेनी सुपर स्टोरका सञ्चालक मिनबहादुर गुरुङसँग 2 करोड 46 लाख धरौटी माग गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणसँगै ललिता निवासको फाइल खोलिएपछि सरकारले अन्य भ्रष्टाचारका मुद्दाहरू पनि एकपछि अर्को खोल्ने चेतावनी दिँदै आएको छ। यति ओम्नीदेखि गिरिबन्धु टी स्टेटसम्मको फाइल खोल्ने सरकारको अभिव्यक्तिसँगै विभिन्न राजनैतिक दलहरूबीच आरोप प्रत्यारोप चलिरहेको छ। तर अहिलेसम्मको भ्रष्टाचारका मुद्दाहरू किनारा नलागेकै कारण आगामी दिन सरकारले भने जस्तो मुलुक सुशासनतर्फ अघि बढ्छ भनेर विश्वास गर्ने आधार भने देखिँदैन। अझ ललिता निवास प्रकरणमा सरकारदेखि अदालतले समेत यसलाई सामान्य रूपमा लिएको भन्दै जनआक्रोश भने चुलिन थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
लगातारको वर्षाले अवरुद्ध बनेको कोल्टी मार्तडी र कर्णाली करिडोर सडक 4 महिनादेखि सञ्चालनमा आउन सकेको छैन। सडक अवरुद्ध हुँदा बाजुराका विभिन्न स्थानमा फलेका स्याउ बिक्री गर्न समस्या भएको छ। वर्षाले बिगारेको बाटो स्तर उन्नति नगर्दा करिब 300 हेक्टरमा उत्पादन भएको स्याउ बोटमै कुहिन थालेको छ। बारीमै स्याउ कुहिन थालेपछि लाखौंको आम्दानी गर्ने उद्देश्य राखेका कृषक निराश बनेका छन्। एक रिपोर्ट।
बाजुराको कोल्टी मार्तडी र कर्णाली करिडोर सडक खण्ड बिग्रिएको महिनौ भइसक्यो। सडक अवरुद्ध हुँदा बाजुराका विभिन्न स्थानमा फलेका स्याउ बिक्री गर्न किसानलाई समस्या भइरहेको छ। बुढीनन्दा नगरपालिका तथा पाण्डुसैन गजन्नाथ स्वामी कार्तिक गाउँपालिका जुकोटमा कृषकहरूले उत्पादन गरेको स्याउ समयमै बिक्री गर्न नसक्दा बारीमै कुहिने डरले कृषक चिन्तित बनेका छन्। विगत लामो समयदेखि स्याउ खेती गर्दै आएका शेरबहादुर राउतको बारीमा यति बेला स्याउ लटरम्म फलेको छ। तर साफे मार्तडी सडक अवरुद्ध हुँदा बजारमा स्याउ लैजान नपाउँदा बारीमै स्याउ कुहिन लागेको राउतले बताए। ठूलो परिमाणमा उत्पादन भएका स्याउ बोकेर बजारसम्म पुर्याउन सम्भव नभएपछि किसानले स्याउ टिपेर गाईबस्तुलाई खुवाउन थालेका छन्।
लिन त अब कहाँ लिनु सर, अब त्यो यस्तै छ, यहाँ बाटो छैन, गाडी छैन, अनि बोकेर नलाने लिन नसकिने।
कानुन व्यवसायी बहादुर राउत लामो समयदेखि कृषि पेसामा रमाइरहेका थिए। यसपटक अझ राम्रो स्याउ फलेपछि उनी खुसी थिए, तर स्याउ टिपेर बिक्री गर्ने बेला सडक सञ्चालनमा नआउँदा राउत चिन्तित बनेका छन्। यस वर्ष 15 देखि 20 लाखभन्दा बढीको स्याउ बिक्री गर्ने लक्ष्य किसानले राखेका थिए।
बाटो कस्तो छ भनेर सोध्नुहुन्छ, अब बाटो छैन, बाटो जान्छ कि जाँदैन भनेपछि अब बाटो त मार्तडीसम्म मात्र आउँछ। यहाँदेखि मार्तडीसम्म कसरी लैजाने त भन्दाखेरि चाहिँ बोकेर लैजाँदाखेरि चाहिँ स्याउ भनेको चाहिँ यो सुन्तला जस्तो, ओखर जस्तो, केरा जस्तो त्यो होइन कि स्याउको बाहिरी भागदेखि नै खान मिल्ने भएको कारणले चाहिँ थोरै मात्र दाग लाग्ने बित्तिकै त्यो ड्यामेज हुन्छ। त्यस कारणले उहाँलाई चाहिँ मार्तडीसम्म चाहिँ हामीले उपलब्ध गराउने स्थिति पनि छैन। यद्यपि बाटो बनेको भए उहाँ यहीँ आउनुहुन्थ्यो, बाटो नभएको कारणले चाहिँ हामीले मार्तडी चाहिँ पुर्याइदिनु पर्ने छ।
यो स्याउ खेतीको एकदम सम्भावना भएको कारणले अब अन्त जानुभन्दा अरूको जागिर खाएर बस्नुभन्दा आफै बिजनेस गरेर यो बिजनेस गर्दाखेरि भोलि पर्सि अरूलाई पनि जागिर दिन सकिन्छ। हामी
कृषि ज्ञान केन्द्र बाजुराको तथ्याङ्क अनुसार बाजुराको करिब 300 हेक्टरमा स्याउ खेती हुन्छ। यहाँ वार्षिक 600 देखि 800 मेट्रिक टनसम्म स्याउ उत्पादन हुने गरेको केन्द्रको दावी छ।
हाम्रो बाजुरा जिल्ला सुदूरपश्चिमको स्याउ फल्ने एकमात्रै जिल्ला हो र हामी चाहिँ यो सडक सञ्जालले गर्दा स्याउ हरेक वर्ष बर्सातको समयमा उत्पादन हुने र त्यो बेलामा हाम्रा सडक कोरिडोरहरू विशेष गरी स्याउ फल्ने एरियालाई दुईटा सडक कोरिडोरले छुन्छ र त्यो दुईटै सडक कोरिडोरहरू यो बेलामा बर्सातका कारण अवरुद्ध हुने र हाम्रो स्याउ बारीमा नै कुहिने अवस्था छ। तथापि अब हामी हाम्रो तर्फबाट निरन्तर यो स्याउलाई बजारमा कसरी ल्याउन सकिन्छ भनेर लागिराखेको अवस्था हो।
यता सडक डिभिजन कार्यालय अछामका विवशबाबु सदादेवले भने बर्सातले अवरुद्ध भएको कोल्टी मार्तडी सडक एक हप्ता मौसम सफा हुने बित्तिकै सञ्चालनका लागि डोजर लगाउने बताए। तर मौसम सफा भएन भने दशैं तिहार यता सडक सञ्चालन हुन नसक्ने सडक डिभिजन कार्यालयको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
नेपाल सरकारको 2 करोड 33 लाख लगानीमा बस पार्क निर्माण गरिएको खोटाङका दुईवटा बस पार्क उपयोगविहीन बनेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 को आचार्य गाउँ र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोल्मामा निर्माण बस पार्क उपयोगविहीन बनेका हुन्। निशुल्क उपलब्ध गराएको जग्गामा निर्मित बस पार्क उपभोगविहीन भएपछि स्थानीयले सञ्चालनको माग राख्दै ज्ञापन पत्र नै बुझाएका छन्। एक रिपोर्ट। खोटाङमा रहेका दुईवटा बस पार्क सञ्चालनका लागि स्थानीयले जिल्ला प्रशासन कार्यालय खोटाङ प्रमुख जिल्ला अधिकारी तथा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका उपप्रमुख विशन राईलाई ज्ञापन पत्र बुझाएका छन्। स्थानीयले जिल्ला अधिकारी सन्तबहादुर सुनार र उपप्रमुख राईलाई उपयोगविहीन बस पार्कलाई चाँडो सञ्चालनमा ल्याउन माग गरेका हुन्। 2070 सालमा सर्वदलीय तथा सरकारवाला सरकारी कार्यालय सर्वसाधारण सहित वृहत छलफल गरी आचार्य गाउँमा पार्किङ गर्ने स्थान तोकिएको थियो। बस पार्क निर्माणका लागि नेपाल सरकारको 2 करोड 33 लाख लागत लागेको थियो भने स्थानीयले बस पार्क निर्माणका लागि जग्गा नगरपालिकालाई निशुल्क प्रदान गरेका थिए।
आजको एक हप्ता 10 दिनभित्रमा टिकट काउन्टर, बुकिङ काउन्टर लगायत चाहिँ त्यहाँ चाहिँ प्रशासनिक भवन लगायत चाहिँ तपाईँको गाडीहरू चाहिँ चाँडोभन्दा चाँडो रत्नपार्कबाट चाहिँ रिटर्न ब्याक नहोस्, तल बस पार्कमा गएर बस पार्कको नियमअनुसार चाहिँ तपाईँको चाहिँ बस तल झारियोस्। एउटा मात्र बस होइन, तपाईँको खोटाङ जिल्लामा भएको बसहरू चाहिँ सम्पूर्ण बसहरू बस पार्क आचार्य गाउँको बस पार्कमा चाँडोभन्दा चाँडो चाहिँ झरेको देख्न पाऊँ।
एक दशक अगाडिदेखि चाहिँ बस सुचारू भएका हुन्। यो बस निर्माण भएको पनि 10-12 वर्ष भइसक्यो। योभन्दा करिबन 4-5 वर्ष अगाडि माथिल्लो सगरमाथा मध्य पहाडी यातायात व्यवसायिक सङ्घ हुँदाखेरि 10वटादेखि 15वटा दैनिक गाडीहरू झर्थे। त्यो गाडी अहिले मर्ज गरेर खोटाङ यातायातमा गाभिएको छ। अहिले खोटाङ यातायातका व्यवसायी साथीहरूको लापरवाहीका कारणले बस पार्कमा गाडी झरेका छैनन्।
आचार्य गाउँमा बस पार्क निर्माणका लागि 7 स्थानीयले 15 रोपनी जग्गा दिएका थिए। बनेको वर्ष दिनपछि 12 पुस 2073 देखि आचार्य गाउँको बस पार्क सञ्चालनमा ल्याइएको थियो। बस पार्कमा पार्किङ गरिएको अवस्थामा हुनुपर्ने बस दिक्तेलको रत्न पार्क स्थित किराँत चोक आसपासमा सडकको कुनामा पार्क गर्ने गरिएको छ। बस पार्कमा नियमित सुरुदेखि नै बस नपुगेको र स्थानीय सरकारले चासो नदिएको तथा चुनावी एजेन्डा मात्र बनाएको सरकारवालाको भनाइ छ।
आउने जाने जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यहाँबाट कसरी सहज र सरल ढङ्गले चाहिँ सेवा सुविधा दिन सकिन्छ त्यो सबै पाटोबाट हामीले हेऱ्यौँ र केही केही समस्याहरू थियो, अलिअलि सुरक्षाको समस्याहरू थियो।
अलिअलि टोयलेट, खाने बस्नेको केही केही समस्याहरू यात्रुहरूलाई र मुख्य कुरा चाहिँ सडककै समस्या भएकोले गर्दा यातायात व्यवसायीहरूले सहज रूपमा चाहिँ हाम्रो प्रस्तावलाई स्वीकार गर्न सक्नु भएन।
बस पार्कसम्म पुग्ने सडक र बस पार्कमा आवश्यक संरचनाको कारण देखाउँदै व्यवसायीहरूले गाडी लान आलटाल गर्ने गरेका छन्। सुरक्षा व्यवस्था र अन्य कारण देखाएर व्यवसायी बस पार्कबाट पन्छिँदैछन्। नगरपालिकाले भने दशैं अगाडिदेखि बस पार्क सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ।
बाटोको कारण देखाए हरेक गर्ने, आफ्नो गाडी मेरै जग्गामा राख्छु, आफ्नै भाडातिर राख्छु भन्ने यस्तै गरेर यिनीहरूले अहिलेसम्म छलछाम गरे। अब हामी त्यसरी नमान्नेमा छौँ कि त्यो जग्गा धनीको जग्गा प्रशासन सहज लगाएर सबै जग्गा फिर्ता गराओस्, होइन भनेदेखि तुरन्त बाटो बिग्रेको बाटो समेत सुरु गरेर कहाँ कहाँ बिग्रेको छ बनाएर बस तुरन्त झार्ने व्यवस्था मिलाओस्।
बस नपुग्ने बस पार्कका शौचालय, यात्रु प्रतीक्षालय लगायतका संरचना समेत जीर्ण बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डको अमेरिका चीन भ्रमणको तयारी तीव्र। सर्वदलीय बैठक बोलाई भ्रमणमा उठाउनु पर्ने एजेन्डाबारे सुझाव, भ्रमण उपलब्धिमूलक हुनुपर्नेमा जोड।
उनीहरूको अनपत्यार किन भएको त्यस कुरालाई सम्बोधन गर्नु पर्यो।
110औं बीपी जयन्तीको अवसरमा बीपी साहित्यको साहित्य खोज्दै कङ्ग्रेस। बीपीको समाजवादको वर्तमान औचित्य र सुधारका पक्षबारे विचार विमर्श गरिँदै।
नेपाली काङ्ग्रेसले चाहिँ नि त्यसलाई अगाडि बढाउन सकेन।
ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई धरोटीमा छाड्न अदालतको आदेश। एकजना साधारण तारिखमा छाडिए। आरोपितहरू जोडिएको जग्गा रोक्का रहेको र भ्रष्टाचार मुद्दा पनि चलेकाले थुनामा राख्न नपर्ने ठहर। 4 महिनादेखि सडक अवरुद्ध हुँदा बाजुरामा फलेका स्याउ गाई बस्तुलाई खुवाइँदै किसानलाई लाखौं रुपैयाँको क्षति।
लिन त अब कहाँ लिनु सर, अब त्यो यस्तै छ, यहाँ बाटो छैन, गाडी छैन, अनि बोकेर नलाने लिन नसकिने।
र खोटाङमा करोडौं रुपैयाँ खर्च गरेर बनाइएका बस पार्क उपयोगविहीन। बस पार्क सञ्चालनमा नआउँदा स्थानीयलाई शास्ति। तत्काल सञ्चालनमा ल्याउन मागसहित ज्ञापन पत्र बुझाइयो।
अहिले खोटाङ यातायातका व्यवसायी साथीहरूको लापरवाहीका कारणले बस पार्कमा गाडी झरेका छैनन्।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।